विवाह भन्ने बित्तिकै तपाईँको दिमागमा झट्ट के आउँछ? हाम्रो समाजमा चाहिँ छोरीलाई ज्वाइँको घर पठाउँदै गर्दाखेरि घर परिवारै सबै धुरु धुरु रुनुपर्ने त्यस्तो खालको चलन छ नि। अब एक खालको खुसीको दिन हो हुन त, तर दुःखी भएर रोइराखेको पाइन्छ। तर उहाँ बहिनीले चाहिँ क्या रमाइलो गर्दै जानुभएछ। यो भिडियो हेरौँ न है एकैछिन। कस्तो फिलिङ्स? भोलिबाट भाँडा माझ्नुपर्छ अरे। ल हेर्नु है, सबैजनालाई बाई बाई गर्दै क्या हँसाउँदै जानुभएको छ क्या। लट्टेको साग र ब्रोइलर कुखुरा अरे। लट्टे ब्रोइलर कुखुराको मासु। अब बुढी यहीँ रहेछ त अरे आमालाई। मम्मी मलाई रुनै आएन। क्या रमाइलो। लु यो हो नि त तरिका चाहिँ ज्वाइँको घर जाँदै गर्दा। ल गएँ ल मम्मी। ल हेर्नु त क्या रमाइलो गरेर गइरहेछ बहिनी है। बाबु लु बाबु ऐ बाबु बाई बाई। कहिले आउने रे पर्सि। ल बाई बाई गर्दै गइरहेको छ पुरै हात हलाउँदै होइन। यो तरिका चाहिँ एकदम सही लाग्यो है मलाई। हाम्रो समाजमा चाहिँ ज्वाइँको घर पठाउँदै गर्दाखेरि बा मार्न पो पठाएको कि मर्न पो गइरहेको छु कि भने जस्तो भएर दुरु दुरु रोएको देखिन्छ। तर हामी यहाँ विदेशमा काम गरिराखेको र यो विदेशीको फ्यामिलीहरूमा बिहे भएकोमा त्यो बिहेको भोज भतेरमा गइयो भने क्या रमाइलो गर्छन् क्या। ए नेपालमा चाहिँ रुना धुना हुन्छ होइन, दुःखको दिन जस्तो खालको स्थिति हुन्छ। हुन त अब कति घरमा सँगै हुर्किएर त्यस्तो गरेर हुर्काएको छोरीलाई पराईको घरमा पठाउँदै गर्दाखेरि दुःख त हुन्छ होला, तर दुःख हुनुपर्ने क्षण चाहिँ होइन क्या। अब हाम्रो समाजमा चाहिँ रोइन्छ, तर यसरी हाँस्नुपर्छ है। अबदेखि चाहिँ सबैजनाले यसरी हाँसी मजाक गरेर चाहिँ गर्नुपर्छ, रुने होइन है। अब यो एकदमै सही लाग्यो। यदि तपाईँहरूलाई पनि मन पऱ्यो भने सेयर गर्नुहोला, ताकि यस्तो भिडियो देखेर ती सबै परिवारै धुरु धुरु रुनेहरूले चाहिँ रमाइलो गर्नुपर्ने रहेछ, रुने होइन रहेछ। हामीले छोरीलाई चाहिँ उसको भविष्य निर्माण गर्नका लागि ज्वाइँका घरमा पठाइरहेका छौँ। यो बेलामा हामी रुने होइन, खुसी भएर पठायौँ भने छोरी पनि खुसी हुन्छ भन्ने खालको सोच होस् है त।